है हे आमा, समीर भट्टले फेरि धमाकेदार इतिहास रच्नका लागि मैदानमा आउने भएका छन् र यो धमाकालाई देखेर धेरै विरोधीहरूको सातो पुत्लो जान सक्छ, भागाभाग हुन सक्छ। समीर भट्टको फेरि बबाल धमाका आउँदैछ बाह्र गाउँ भाग 2। अब दीपक राज र विराज भट्टको सिङ्गल सिङ्गल फेरि हुन सक्छ है।
समीर भट्टको बाह्र गाउँ भाग 2 मा अन्य एक्सन स्टारहरू जस्तै निखिल उप्रेती अनि राय समालहरू पनि आउनुपर्छ। विराज भट्ट, निखिल उप्रेती, समीर भट्ट सब मिलेर चाहिँ धोबी हान्नुपर्छ गुन्डाहरूलाई, बब्बाल एक्सन फिल्म बनाउनुपर्छ भन्ने कुराहरू पनि चलिरहेको।
बाह्र गाउँ सफल भएन होइन, सफल हुँदाखेरि समीर भट्टलाई मान्छेहरूले टुप्पोमा पुर्याए कि होइन, र एउटा फिल्म सफल भएर टुप्पोमा पुर्याए, फेरि नेपाल त हो झार्न टाइमै नलाग्दो रहेछ। बलिदान फिल्म असफल भएपछि लौ अब यहाँ चाहिँ सन्तोष सेनले समीर भट्टको करियर नै चौपट पारिदियो भन्ने समेत हल्ला गरेका छन् मान्छेहरूले।
बाह्र गाउँ पार्ट 1 को अपार सफलतापछि बाह्र गाउँ पार्ट 2 को भव्य तयारी भइरहेको छ, यो सबैलाई थाहा छ। र समीर भट्ट यति बेला भारतमा छन् भन्ने कुरा पनि सबैलाई थाहा छ। तर भारतमा के गरिरहेका छन्, के पकाइरहेका छन्, के चलिरहेको छ भारतमा, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। समीर भट्टको एउटा नयाँ भिडियो आएको छ, उनले गरेको एक्टिङ देखाउने भिडियो, जुन देख्यो भने सायद यति बेला सातो पुत्लो नजाला भन्न सकिन्न। बवाल धमाका हुँदैछ, बाह्र गाउँ पार्ट 2 ले राँको बाल्दैछ। कसरी, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी बाह्र गाउँ पार्ट 2 को सुटिङ कहिलेबाट हुन्छ र यो चलचित्रभित्र नयाँ नयाँ कलाकारहरू पनि एड होलान् अथवा नहोलान्, जस्तै राय समाल, निखिल उप्रेती लगायतका कलाकारहरू। त्यसै गरी दीपक राज गिरीसँग सिङ्गल सिङ्गल भिडन्त हुँदैछ दसैँको समयमा। अब दीपक राज गिरी र विराज भट्ट, समीर भट्टको फेरि सिङ्गल सिङ्गल फाइट, फिल्मको फाइट, यो फाइटमा कसले बाजी मार्ला, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। बाह्र गाउँको लेटेस्ट अपडेटका साथ हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, समीर भट्टको फिल्म बाह्र गाउँ पार्ट 1 सफल अत्यधिक भयो, त्यसपछि बलिदान असफल भयो, फ्लप भयो। हामीले देख्न सक्छौँ ए लकले उनी सफल भएका हुन् अथवा ए बाबुको पावरले सफल भएका हुन्, खै आफू सोलो रिलिज आउँदा त सफल भएन भन्ने टाइपको कुराहरू पनि आएको छ। तपाईँको विचार के छ यसमा? ल भन्नुहोस्।
होइन, यहाँ धेरैजनाले धेरै थरीको कुरा गर्छन् कि बाह्र गाउँ सफल भएन होइन, सफल हुँदाखेरि समीर भट्टलाई मान्छेहरूले टुप्पोमा पुर्याए कि होइन, र एउटा फिल्म सफल भएर टुप्पोमा पुर्याए, फेरि नेपाल त हो झार्न टाइमै नलाग्दो रहेछ। बलिदान फिल्म असफल भएपछि लौ अब यहाँ चाहिँ सन्तोष सेनले समीर भट्टको करियर नै चौपट पारिदियो भन्ने समेत हल्ला गरेका छन् मान्छेहरूले। होइन नि त, बरु बलिदान नहेरेको भए कमसेकम करियर त अलिकति जिउँदै रहन्थ्यो नि, चौपटै पारिदियो भन्ने कुरा गर्छन् कि ए बाबा त्यस्तो होइन, बलिदान फिल्म राम्रो हो नि त यार, राम्रै थियो त। त्यो जेनजी आन्दोलन दुनियाँ अब यताउता चपेटामा परेर पनि त्यस्तो भएको हुन त। अब सन्तोष सेनले जुन किसिमको एउटा कन्टेन्ट बनाउनु पर्ने नि त्यति दमदार कन्टेन्ट त बनाउन सकेका होइनन् भन्नुपर्छ होइन। तर पनि त्यत्तिको फिल्मलाई हामीले नराम्रो पनि भन्न मिल्दैन कि, नराम्रो भन्न मिल्दैन कि छी छ्या भन्ने फिल्म चाहिँ होइन।
नराम्रो भन्न मिल्दैन, होइन।
तर जुन किसिमको उनले बनाउनु पर्ने हो नि, जस्तो क्रिसा चौलागाईहरू छन् नि, क्रिसा चौलागाई, चन्द्र पन्त, उनीहरूले जुन किसिमको एउटा ट्विस्ट दिन्छन् नि, सस्पेन्ड गर्छन् नि, त्यस्तो खालको सस्पेन्स चाहिँ दिन नसक्ने के, सल्ल बगाइदिन्छन् के फिल्म उनले।
हो।
त्यो चाहिँ उनको एउटा कमजोरी हो कि, र यो कमजोरीलाई उनले भविष्यमा सुधारे भने आगामी उनको नेक्स्ट प्रोजेक्ट पक्का पनि बवाल हुनेछ भन्ने मैले आशा लिएको छु होइन। तर उनले जति गरे धेरै गरे है, उनले गरेको कामलाई नराम्रो भन्न मिल्दैन होइन। अब कमी कमजोरी हेर्ने हो भने त यार जस्ता फिल्ममा पनि देखिन्छ, अल्लु अर्जुनको पुष्पा 2 मा पनि देखिन्न त नि, देखिन्छ।
देखिन्छ।
अहिले यो धुलन्धरमा पनि मैले देखाउन सक्छु चाहे भने, कमी कमजोरी खोज्दै जाने भने जति पनि भेटिन्छन् के।
चाह्यो भने हो।
तर के हो भन्दा कमी कमजोरी मात्रै हेर्ने होइन, सन्तोष सेनले कति गरे नेपाली चलचित्र क्षेत्रका लागि एउटा बिग बजेट मुभी बनाउने कोसिस गरे, उनले गरेको त्यो कोसिसलाई हामीले सम्मान गर्नुपर्छ है।
यस।
त्यसैले पनि ठिकै छ, अब एउटा फिल्म असफल भए पनि सन्तोष सेन पनि हार मान्नु हुँदैन र अब समीर भट्ट त हार मान्दै मान्दैनन् कुनै पनि हालतमा। किन भन्दा उनले यस्तो भव्य तयारी गर्दैछन्, विशेष गरी बाह्र गाउँको होइन, जुन तयारी सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ।
सही हो, सही हो, सही हो। अनि सर तयारी भन्नुभयो, के तयारी चल्दैछ, के पाक्दैछ, के पकाउँदैछन् समीर भट्टले? ल भन्नुहोस्।
यस्तो छ कि सर, समीर भट्ट कहाँ गए कहाँ गए कहाँ गए भनेर यहाँ सबैजनाले चर्चा गर्ने गर्थे कि ए समीर भट्ट गुमनाम भए, नेपाली चलचित्र क्षेत्रमा अब पतन भए भन्ने समेत कुरा भयो कि, दुलोभित्र पसे लुके होइन, बाउको पावरले मात्रै हो नत्र त काम छैन भन्ने कुरा नि गरे कि।
दुलोभित्र बसे।
तर एउटा कुरा के हो भन्दा समीर भट्ट भनेको नेपाली चलचित्र क्षेत्रको लागि हिरा हुन् कि, बुझ्नुभयो नि। समीर भट्टलाई हामीले हिरा मान्नुपर्छ कि। नेपाली चलचित्र क्षेत्रले समीर भट्ट जस्तो कलाकार पाउनु भनेको त एउटा सौभाग्यको कुरा हो कि।
उनलाई प्रयोग गर्न सक्न पर्यो नि, निर्देशकहरू अलिक दमदार हुनु पर्यो। उनलाई कस्तो फिल्म सुहाउँछ, उनलाई त हलिउड लेभलको साउथ इन्डियामा गर्छन् नि, अल्लु अर्जुन एसहरूले गर्छन् नि, हो त्यस्तो फिल्ममा गर्न सक्ने खुबी राख्छन् उनले। के सोचेको हो यार समीर भट्टलाई, उनी सामान्य होइनन् के, डेन्जर हुन्। उनले हेर्नुहोस् त एक्सन गर्न सक्छन्, डान्स गर्न सक्छन्, कमेडी पनि गर्न सक्छन्। तपाईँले बाह्र गाउँमा देख्नुभएको थियो नि, अरे राधा मे तेरे रूपा हो कि त्यस्तै त्यस्तै केही भन्छन् नि होइन, हल्का डाइलगहरू, त्यसमा कमेडी पनि गरेको थिए। भनेपछि जस्तो सुकै गर्न सक्छन् के, कमेडी, एक्सन होइन, लभ स्टोरी सबै गर्न सक्ने होइन, नेपालको एकदमै दमदार, त्यो पनि रियल, त्यस्तो गर्न सक्ने समीर भट्ट नै छन्। समीर भट्टभन्दा अरू अहिले नयाँ चल्तीको हिरोमा कोही पनि छैन है।
एक्सनमा हेर्ने हो भने है
होइन, एक्सनमा मात्रै होइन, हरेक क्षेत्रमा के, जस्तो हरेक कलाकारको एउटा खुबी छ नि त, कोहीले डान्स गर्न सक्छन् होइन, एक्टिङ हुन्न होइन, कसरी चाहिँ एक्टिङ गर्न सक्छन्, डान्स हुन्न। जस्तो अहिले जस्तो सुकै अभिनय गर्न सक्ने कलाकार भनेको नेपालको को छन् भन्दा सौगात मल्ल र विपिन कार्की, उनीहरूलाई मानिन्छ नि त होइन। तर विपिन कार्कीले नाच्न जानेका छन्, सौगात मल्लको डान्स कस्तो छ?
खासै छैन
छैन नि त होइन। अब रियल कस्तो गर्छन् फाइट, सौगात मल्लले एक्सन पनि गर्छन् तर रियल फाइट कतिको गर्छन् त्यो कुरा हुन्छ नि त। ती सबै कुरालाई मूल्याङ्कन गर्ने हो भने त साँच्चै नै अब समीर भट्ट भनेको त नेक्स्ट लेभलको हुन् कि। समीर भट्टसँग कुनै पनि अहिलेको नयाँ चल्ती कलाकारहरूको तुलना गर्नै मिल्दैन,
त्यस्तो छ है,
त्यस्तो खालको हुने त हो नि। त्यही भएर पनि एउटा फिल्म अलिकति असफल हुँदैमा होइन अब यति साह्रो बिल्ला पनि गर्नु पर्दैन होइन। उनले भयङ्कर तयारी गर्दैछन्, कस्तो तयारी गर्दैछन् भारतमा, कस्तो खालको तालिम लिइरहेका छन्, तपाईँहरूलाई मैले एउटा भिडियो देखाउन गइरहेको छु।
लौ देखाउनुहोस् लौ।
ऐसा पकड़ के दबोच के ना उसको
है
त्यो
ऐसा मारता रहा ना मैं।
हे आमा,
एक काम करना, आप साइको किलर हो, इन्वेस्टिगेशन पे आपको
के
हेट
बिठाया गया है और आप वो सारे कत्ल बता रहे हो जैसे आपने किया ना, और उसमें कितना मजा आया आपको।
साइको किलर
टाइगर
टाइगर, हाँ,
साइको किलर भनेपछि सकिहाल्यो है।
मेरे को मजा आता है ना साहब, मेरे को किक मिलता है फाड़ने में।
हेट
ऐसा पकड़ के ना मैं दबोचता हूँ ना उसको, ऐसा पकड़ के दबोच के ना उसको ऐसा मारता रहा, मारता रहा ना मैं।
हेट
ये टाइगर अब आउटवर्ड फॉर्म में आ गया ना, इस टाइगर को अंदर लेके जाते हैं। सिर्फ ह्यूमन बिहेवियर में टाइगर दिखने दो। इमेजिन करना, भीगी बिल्ली हो बाहर से, अंदर टाइगर छुपा है, तो एनिमल आगे, बाहर से भीगी बिल्ली दिखाओ हमें, दिखाओ, दिखाया, हाँ।
हेट हेट
अब वो टाइगर सरप्राइज में आने दो, सरप्राइज में वो टाइगर आने दो। अंदर टाइगर है, वो ऐसे मोमेंट में बाहर आएगा ना जो हम डर जाएंगे। बाहर से हमें भीगी बिल्ली दिखाओ आप।
मैं मारा सर उसको, लेकिन अरे मजा आया ना मेरे को,
एक्शन। क्यों मारा पर?
हेट
अच्छा लगा मेरे को मार के उसको।
हेट
ऐसा खींच के दबोचते हो ना,
हेट
बस मुझे कांपना नहीं देखना है अभी टाइगर का। फेशियली कांपना मत दिखाओ, फेस को एकदम सटल रख दो।
कडा
कभी आपने देखा
नहीं नहीं, अभी भी कांप रहे हो, स्टिफनेस नहीं चाहिए।
कैसा फड़फड़ाता है वो? देखा है आपने? उसको देख के बहुत मजा आता है सर।
हेट
अरे बहुत मजा आता है। पागल बोलते हैं ना लोग।
वेरी गुड, आया समझ में क्या करना है? तो टाइगर के बिहेवियर को अंदर लेके जाओ, तब जाके कुछ निकल के आता है।
हेट
वेरी गुड, ठीक है।
खतरा एक्टिङ हान्ने है,
और जानबूझ के भीगी बिल्ली बना के और फिर टाइगर का फॉर्म इंड्यूस किया, तो उससे क्या हुआ, सरप्राइज एलिमेंट।
खतरा हाने यार, मान्न पर्छ यार, त्यस मान्न पर्छ यार। समीर भट्ट हेरेको हेरे भयो यार होइन, कति बेला सकियो थाहै भएन यार, हेरेको हेरे भयो, जस बबाल हुने यार।
हेरेको हेरे भयो यो त है। एक्टिङ सिकेको हेर्दा त यति मजा, रियल लाइफमा बाह्र गाउँमा देख्दा के होला?
भनेपछि त यार बाह्र गाउँ भाग 2 होइन कुन किसिमको होला यो हामीले सोच्न पनि सकिन्न होइन। बाह्र गाउँ भाग 2 ले यति ठुलो फडाइ मार्छ कि, यति ठुलो फडाइ मार्छ कि होइन, अब कुरै छैन यार। समीर भट्टले फेरि धमाकेदार इतिहास रचनाका लागि मैदानमा आउने भएका छन् र यो धमाकालाई देखेर धेरै विरोधीहरूको सातो पुत्लो जान सक्छ, भागाभाग हुन सक्छ। समीर भट्टको फेरि बबाल धमाका आउँदैछ बाह्र गाउँ भाग 2।
सही हो सर। अनि सर अब समीर भट्टको बाह्र गाउँ भाग 2 मा अन्य एक्सन स्टारहरू जस्तै निखिल उप्रेती अनि राय समालहरू पनि आउनुपर्छ। आइ विराज भट्ट, निखिल उप्रेती, समीर भट्ट सब मिलेर चाहिँ धोबी हान्नुपर्छ गुन्डाहरूलाई, बब्बाल एक्सन फिल्म बनाउनुपर्छ भन्ने कुराहरू पनि चलिरहेको छ। तपाईँलाई के लाग्छ?
यस्तो छ कि सर, अब बाह्र गाउँ भाग 2 मा विशेष गरी महानायक राजेश हमाल, निखिल उप्रेती आउँछन् नै भन्ने त छैन होइन, तर आइदिए त राम्रो हुन्थ्यो यार। एक जमाना थियो निखिल उप्रेती, राजेश हमाल, विराज भट्ट यो तिनवटा सँगै भएको फिल्म हेर्न मजै छुट्टै हुन्थ्यो कि, तर अब उनीहरूको आइदिए त हुन्थ्यो। तर बाह्र गाउँ भाग 2 मै सम्भव नभए पनि कुनै एउटा निर्देशकले एउटा सोच्नु चाहिँ पर्छ है, यो तिनवटालाई सँगै ल्याउँ भनेर होइन। यो तिनवटालाई सँगै ल्याएर होइन धमाकेदार एक्सन फिल्म पहिलाको जस्तै तरिकाले हेर्न पाए लास्टै खुसी लाग्ने थियो यार, हो किन अन्त? जस अब बाह्र गाउँ भाग 2 मै त्यो त अलिकति सम्भव नहोला। अब बाह्र गाउँ भाग 2 मा होइन अब सबै एक्सन स्टार एकै ठाउँ जम्मा भएर त्यसमाथि समीर भट्ट पनि छन्, अब त्यो अलिकति अलि हुन्न त्यो, हो किन त? त्यही भएर पनि अब हेरौँ, त्यही पनि भन्न सकिन्न। अब विराज भट्टले ल्याउन पनि सक्छन्, के ग्यारेन्टी छ र? अहिलेसम्म कलाकारहरू यही हुन्छ भनेर पक्का पक्की त भइसकेको छैन नि त, बाँकी कलाकार कुन कुन आउँछन् भनेर, होइन र? हेर्दै जाउँ, हुन पनि सक्छ, भन्न सकिन्न। महानायक राजेश हमाल भयो भने झन् बवाल, निखिल उप्रेती आयो भने झन् बवाल।
सही हो, सही हो। अनि सर अर्को कुरा, दसैँको समयमा त भिडन्त फेरि कडकनाथै होला जस्तो छ, पहिलाको दसैँको भिडन्त जस्तै। दिपकराज गिरी र यता विराज भट्टको भिडन्त फेरि कडै हुन सक्ने सम्भावना छ अथवा के छ?
यस्तो छ कि सर, पहिलाको दसैँमा होइन, पहिलाको दसैँमा धमाका भएको थियो। दिपकराज गिरीको छक्का पन्जा 5 र विराज भट्ट र समीर भट्टको बाह्र गाउँ, यो दुईटाको डेन्जर भिडन्त भएको थियो। दुईटै चलचित्रले बवाल कमाएको थियो र यो दसैँमा चाहिँ बलिदान मात्रै आएको थियो, दिपकराजको फिल्म आएन होइन। तर अब आउने दसैँमा चाहिँ दिपकराजको फिल्म पनि आउन सक्छ है। दिपकराजको फिल्म बाह्र गाउँ त पक्का पक्की भइसकेको छ भनेपछि दुईटा फिल्म सँगै आइसकेपछि त अब दिपकराज र विराज भट्टको सिङ्गल सिङ्गल फेरि हुनसक्छ है। र यो सिङ्गल सिङ्गलमा अब कसले बाजी मार्छ भन्दा फेरि दुइटैले मार्छन्, किन भन्दा दुईटा फिल्म सँगै आइसकेपछि त यहाँ त फेरि दुइटै फिल्मको हाइप डेन्जर हुन्छ कि, बब्बर शेर हुन्छ।
राइट, बब्बर शेर।
किन भन्दा यहाँ साइबर सेनाको कुरा आउँछ, दुनियाँ कुरा आउँछ, एकले अर्कालाई अब के के भन्छन्, फ्यानहरूको पुरा झगडा हुन्छ होइन। ओ my God, दुइटै फिल्मको हाइप यहाँ पुग्छ र दुइटै फिल्मले उस्तै परे अरू बेलामा 10 करोड कमाउँथे भने 20-20 करोड 25-25 करोड कमाउँछन्, दुइटै फिल्मलाई फाइदा हुन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरू पनि विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुन्छ, चलचित्र बाह्र गाउँ भाग 2 को प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर hashtag Viraj Bhatt, hashtag Samir Bhatt, hashtag Baragaun भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.